प्यूठान नगरपालिकामा रहेको त्रिवेणी प्राथमिक विद्यालयमा अध्यापन गराउने सबै महिला छन्। रमाइलो त के भने विद्यालयको व्यवस्थापन समिति र शिक्षक अभिभावक संघको नेतृत्व समेत महिलाले सम्हालेका छन्।
प्यूठान नगरपालिका 8 बाँसखोलामा रहेको त्रिवेणी प्राथमिक विद्यालयको जिम्मेवारी महिलाको काँधमा छ। यस विद्यालयमा अध्यापन गराउने सबै शिक्षिका छन्। बाल विकासदेखि कक्षा 5 सम्म अध्ययन हुने त्रिवेणी प्राविमा रहेका 6 जना शिक्षिकाहरू एकै उमेरका छन्। विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घमा पनि महिलाको नेतृत्व रहेकाले विद्यालय सञ्चालनमा थप सजिलो भएको छ।
विद्यालयको शैक्षिक प्रगतिको लागि अगाडि बढौँ, हाम्रो विद्यालयलाई राम्रो बनाऊ, नमुना विद्यालय गराउँ भन्दा उहाँहरूले एकदमै राम्रो साथ दिइरहनु भएको छ।
त्रिवेणी प्राविले पछिल्लो 5 वर्षदेखि उत्कृष्ट नतिजा दिँदै आएको छ। महिलाको नेतृत्वमा सञ्चालन भएको विद्यालयले पनि निजी विद्यालयसँग प्रतिस्पर्धा गर्न सक्ने खालका रहेको भन्दै त्यहाँका अभिभावक विद्यालयको नतिजाप्रति सन्तुष्ट छन्।
विद्यार्थीहरू पनि टाढा छन् र इङ्ग्लिस मिडियममा बाल विकासदेखि 4 क्लाससम्म इङ्ग्लिस मिडियममा पढिरहन् हैन। बच्चाहरू अरूको तुलनामा कम छैनन्। बोर्डिङका बच्चासँग पनि प्रतिस्पर्धा गर्दा हाम्रा बच्चाहरू त्यति गर्छन्।
विद्यालय व्यवस्थापन समितिमा अभिभावक कमला दसोदीको नेतृत्वमा 9 सदस्यीय महिलाको नेतृत्व छ। शिक्षक अभिभावक सङ्घमा पनि जानुका सेडाईको नेतृत्वमा 11 सदस्य समिति छ। विद्यालयमा दलित र जनजाति सहित 100 भन्दा बढी विद्यार्थी अध्ययनरत छन्। अवसर पाए महिलाले पनि उदाहरणीय काम गर्न सक्छन् भन्ने त्रिवेणी प्राविको उपलब्धिले प्रष्ट पारेको छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, प्यूठान।